विभिन्न महादेवको शक्तिपीठहरूमध्ये आज म यहाँलाई तौलेश्वर महादेवको भ्रमण गराउन गइरहेको छु। कपिलवस्तु जिल्लाको तौलिहवामा रहेको यो तौलेश्वर महादेवको महिमा निकै नै ठुलो रहेको छ। विभिन्न धार्मिक ग्रन्थहरूमा पनि तौलेश्वर महादेवको वर्णन गरिएको पाइन्छ। आउनुहोस्, यो तौलेश्वर महादेवको परिक्रमा गरौँ।
कपिलवस्तु जिल्लाको तौलिहवामा रहेको तौलेश्वर महादेव मन्दिर पुग्नका निम्ति बुटोलबाट पश्चिम 32 किलोमिटर जति अन्दाजी अगाडि गएपछि महेन्द्र राजमार्गको जितपुर 4 नम्बर भन्ने स्थानमा पुगिन्छ र जितपुर 4 नम्बरबाट हामी दक्षिणपट्टि लागेको खण्डमा तौलिहवातर्फको सडक मार्फत हामी तौलेश्वर महादेव मन्दिर परिसरमा पुग्दछौँ। तौलिहवाबाट करिब 22-23 किलोमिटर तपाईँहरू दक्षिण तर्फ 4 नम्बरबाट लागेपछि तौलिहवामा पुग्न सक्नुहुनेछ र फराकिला सडक, फाँट अनि खेतीयोग्य जमिन हामीले सडकका दायाँ बायाँ देख्न सक्दछौँ। कृषि प्रधान देश नेपाल भनेर चिन्दै आइएको नेपालको यो सडक छेउमा भने चाहिँ निकै नै व्यवस्थित घरहरू अनि पक्की घरहरू बनिसकेका छन्। धेरै वर्षको अन्तरालपछि नेपाल सरकारले जितपुर 4 नम्बरबाट तौलियावातर्फको रोड स्तरोन्नति गर्दैछ र यहाँले अहिले देख्नुभएको यो स्थान हो तौलियावा परिसर। हामीले जितपुर 4 नम्बरबाट यो ओदारी हुँदै पचेरा हुँदै अहिले हामी तौलियावामा प्रवेश गरेका छौँ। सडकको दायाँ बायाँ डिभाइडर राखेको छ बिचमा र 4 लेन सडक हामीले प्रष्ट रूपमा देख्न सक्दछौँ। तराईको वासस्थान अनि तराईका व्यक्तिहरू यो तौलियावा बिस्तार स्तर उन्नति हुँदै गएको स्थानमा पर्दछ। हुन त सदरमुकाम भए पनि ओझेलमा परेको सदरमुकामको रूपमा तौलियावालाई लिने गरिन्छ। जुन रूपमा जुन गतिमा विकास हुनुपर्ने हो त्यो गति विकास हुने गति चाहिँ न्यून अनि धीमे गतिमा विकास भएको हुनाले नयाँ निर्माणहरू संरचनाहरू यहाँ देखिन सकिन्छ। तौलियावा बजारको मध्य भागमा रहेको यो निकै नै पुरानो महादेव मन्दिर तौलेश्वर महादेव मन्दिरको संरक्षण निकै राम्ररी गरिएको छ। प्रवेशद्वारको भर्याङमा मार्बल ओछ्याइएको छ अनि साउनको सोमबारमा तीर्थालु भक्तालुहरूको यहाँ ठुलो सङ्ख्यामा भिड हुने गर्दछ। अन्य समयमा पनि यहाँ पूजाआजा गर्नका निम्ति स्थानीय बासिन्दा अनि नजिकका जिल्लाहरूबाट हिन्दू धर्ममान्यहरू दर्शनका निम्ति आउने गरेको पाइन्छ। भगवान शिवको महिमा विभिन्न ग्रन्थहरूमा पढ्दाखेरि तौलेश्वर महादेवको पनि महिमा पढ्न पाइन्छ र भक्तालुहरू निकै नै श्रद्धापूर्वक तौलेश्वर महादेव मन्दिरमा दर्शनार्थ आउने गर्दछन्।
तराईको एउटा रमाइलो पक्ष भनेकै यही हो। बिहान उठ्यो, मन्दिर गयो, अनि चिया दोकानमा गयो, चिया खायो, अनि एकैछिन वरपरका मान्छेहरूसँग बस्यो, गफियो, अनि बिहान घरतिर गयो, खाना खायो, एकछिन फेरि निदायो, सुस्तायो भनौँ। गर्मी अत्याधिक हुन्छ गर्मीमा, जाडोमा ठन्डी नै धेरै नै हुन्छ, तर यो वर्ष त्यति धेरै जाडो छैन। अहिले हामी तौलियावाको त्यो तौलेश्वर महादेव परिसरमा रहेका छौँ। अघि यहाँहरूलाई मैले जानकारी गराइहालेँ। चिया खाने पालो भएको छ अब हाम्रो पनि। कसरी चिया बनाइरहनु भएको छ पसले दाइले, त्यो यहाँहरूलाई देखाउन चाहन्छु। यहाँहरूले गिलास देखिहाल्नुभयो, कडक चाय, माया छ, स्नेह छ अरूभन्दा पनि। मिठो भन्ने कुरो त ग्रहण गर्दाखेरि थाहा हुन्छ कस्तो छ स्वाद भनेर, तर मिठै छ। मैले यहाँलाई जानकारी गराएको थिएँ नि होइन। यो चायसँग अब हामी निम्किन पनि खाने सोचमा छ। चायको चुस्कीसँगै मोबाइलमा च्याट रूपाजी व्यस्त हुनुहुन्छ होइन। कस्तो लागिरहेछ तौलियामा यसरी चिया खाँदा? कति वर्षपछि खानुभयो यसरी?
धेरै वर्ष भइसक्यो।
बाल्यकाल तपाईँको तौलियामै बित्यो, पढाइ होइन। यसो अन्दाजी होला कति वर्ष भयो होला यसरी यो प्राङ्गणमा तौलेश्वर महादेवको अगाडिपट्टि रहेर चिया खाएको?
चिया खाएको त खै यादै छैन मलाई, धेरै वर्ष भइसक्यो।
कि फर्स्ट टाइमै अहिले नै हो?
फर्स्ट टाइम नै होला, किनकि यस्तो चिया त बाहिर किन खाइन्थ्यो र, घरमै खाइन्थ्यो नि चिया।
यो अनुभव उहाँलाई मैले बटुल्याउन सफल भएँ जस्तो लाग्छ, किनकि बिहान आएर यसरी चाहिँ माइती गाउँ अनि माइती गाउँको प्राङ्गण महादेव मन्दिरको यो अगाडिपट्टि यसरी चिया खाएको त पहिलोचोटिले। तर मेरो पनि एउटा रमाइलो अनुभव, तराईको रमाइलो अनुभव। पहाड काठमाडौँमा जन्मेर हुर्केको म पहाडियालाई तराईको हरेक परिवेश मनपर्छ। त्यही कारणले गर्दाखेरि यहाँहरूलाई मैले बाटोघाटो अनि बाटोको जुन त्यो स्ट्रेट बाटो होइन, जितपुर 4 नम्बरबाट तौलियावा आउँदाखेरि, सदरमुकाम आउँदाखेरिको बाटोहरू पनि देखाएँ। पक्कै पनि यहाँहरूले नि इन्जोय गर्नुभयो होला। भ्लग नेपाल हेर्दै गर्नुहोला। विभिन्न भिडियोहरू, विभिन्न सेगमेन्टहरू हामी प्रस्तुत गर्दै जानेछौँ।
सब्सक्राइब पनि गर्नुहोला।